विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विशाल राई। केही हप्ता अगाडि साँखु र नेपालथोक आसपासमा पछिल्लो समयकी चर्चित मोडल एलिसा राई र यसराज एकसाथ देखिएका थिए। मोडल एलिसालाई जिस्काउँदै यसराज गाउँदै थिए, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो। प्रसङ्ग हो गायक तथा सङ्गीतकार पावल चामलिङ राईको 10 वर्षपछि आउन लागेको एल्बम सान्नानीको एक गीत सुटिङको। खोटाङ बुइपाबाट काठमाडौँ आएर विगत 14 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा लागेका गायक हुन् पावल चामलिङ राई। पहिलो एल्बम आत्मा 2060 सालमा ल्याएर साङ्गीतिक करियर सुरु गरेका पावल चामलिङको अहिलेसम्म 3वटा एल्बम बजारमा आइसकेको छ भने चौथो एल्बम सान्नानी तयारीमा जुटेका छन्। 10 वर्षपछि एल्बम सान्नानी लिएर आउँदै गरेका गायक पावल चामलिङले रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो बोलको गीतलाई रिमिक्स भर्सनमा ल्याउँदैछन्। यो गीत 57 वर्ष अगाडिको चर्चित गीत हो। यो गीतलाई एलपी जोशी, मीरा राणा र गङ्गा राणाले गाएका थिए। एलपी जोशीकै सङ्कलन रहेको थियो। अहिले यो गीतलाई रिमिक्स भर्सनमा गायक पावल चामलिङ राई र मेलिना राईले स्वर दिएका छन्। यो गीतको सुटिङ केही हप्ता अगाडि साँखु र नेपालथोकको आसपासमा भएको थियो। यो गीतको म्युजिक भिडियो चर्चित निर्देशक समन अधिकारीले निर्देशन गरेका छन् भने म्युजिक भिडियोमा पछिल्लो समयकी व्यस्त मोडल एलिसा राई र यसराज फिचरिङ रहेका छन्। लोक डान्सिङ गीतलाई गम्भीर विष्टले कोरियोग्राफी गरेका छन् भने शिवराम श्रेष्ठले भिडियोलाई खिचेका छन्। गायक तथा सङ्गीतकार पावल चामलिङले अहिलेसम्म 200 भन्दा बढी गीत गाइसकेका छन् भने 300 भन्दा बढी गीतमा सङ्गीत भरिसकेका छन्। रेडियो नेपालमा 2056 सालमा भोइस टेस्ट पास गरेपछि सङ्गीतमा सक्रिय रहेका गायक चामलिङले रेडियो नेपाल लगायत धेरै प्रतियोगितामा जित हासिल गरिसकेका छन्। हेरौँ सुटिङका केही दृश्यहरू।
बाउ बाजेको पालादेखि नै यो गीत चाहिँ चल्दै आएको गाना हो। अनि यो अलिकति राई समाजमा भक्ति नै प्रयोग हुने बिनायो बाजालाई चाहिँ प्रयोग गरिएर बनाइएको यो टिपिकल गीत हो। यो चाहिँ एकअर्कामा एकदमै मन पराउ मन पराउ भएपछि एकदम खुसी साथ चाहिँ गाउने गीत हो।
यो रिमिक्स गीत गरेर चाहिँ धेरैजना पहिला धेरै कलाकारहरू विवादमा पर्नुभएको थियो, कति मुद्दा पनि खेपेको हामीले सुनेका थियौँ। तपाईँलाई चाहिँ केही समस्या भएको छैन?
मलाई त्यस्तो समस्या परेन। पहिला पनि 10 वर्ष अगाडि माछी मार न हो दाइ हो भनेर मैले गर्दाखेरि त्यो झन्डै झन्डै मुद्दा परेको अवस्था थियो। तर मैले सङ्कलक नवीन गुरुङज्यूलाई मैले पैसा तिरेपछि चाहिँ नि मलाई उहाँले रेकर्ड गरिदिनु भयो। अनि तर यो चाहिँ म त्यही पहिलाकै अनुभवले गर्दाखेरि अनि म आफै गएर चाहिँ पुराना स्रष्टा एलबी जोशीज्यूको घरमा गएर दमकमा गएर उहाँलाई लिखितमा पनि र मौखिकमा पनि पैसा दिएर उहाँलाई चित्त बुझाएर चाहिँ मैले यो रिमिक्स गरेको हो।
पुरानो स्रष्टाहरूले भन्नुहुन्छ केही पैसा हामीलाई दिनुहुन्छ, पैसाले लोभ्याउनुहुन्छ, हाम्रो गीत चाहिँ बिगारेर ध्वस्त पारिदिनुहुन्छ भन्ने आरोप पनि लाउनुहुन्छ। तपाईँलाई चाहिँ त्यो आरोप खेप्नु परेछ कि?
छैन, मैले पहिला माछी मारन गर्दाखेरि पनि त्यस्तो मलाई आरोप लगाउनु भएको छैन। मैले गरेको एकदमै राम्रो मान्नु भएको थियो। तर त्यही हो, मैले उहाँहरूलाई नभनी गर्दाखेरि चाहिँ उहाँले मलाई फोनमा मार्फत चाहिँ एक्सन लिनुभएको थियो। तर यो चाहिँ त्यस्तो एलपी जोशीज्यूसँग हामीले चाहिँ पहिल्यैदेखिको अब मैले 5 वर्षदेखि नै यो गीतलाई चाहिँ फलो गरेको। यो एल्बम मेरो 10 वर्ष पछाडि गर्दैछु होइन। अनि त्यस्तो कुनै अप्ठ्याराहरू त्यस्तो
10 वर्ष पछाडि पनि तपाईँ रिमिक्स गीतले अलिकति चर्चामा आउनुभएको थियो, चिनिनु भएको थियो। फेरि अहिले रिमिक्स गीतले नै तपाईँलाई सजिलो हुन्छ भनेर रिमिक्स गीत गर्नुभयो कि अरू ओरिजिनल गीतले भन्दा के कारणले चाहिँ रिमिक्सप्रति तपाईँ प्रभावित हुनुभयो?
यो आफ्नो आफ्नो इच्छा हो। मैले आजभन्दा 15-16 वर्ष अगाडिदेखि नै आधुनिक गीतहरू गजलहरू गाउँदै आएको हो। तर मलाई पछिल्लो समयमा रिमिक्स माछी मारन गरिसकेपछि यो 10 वर्ष पछाडि पनि अब गरिदिउँ न भन्ने आफ्नो मनसायले गर्दाखेरि गरेको हो। खास त्यस्तो
यो भिडियोको छायाङ्कन चाहिँ कसरी भइरहेछ, कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ। हाम्रो राम्रो निर्देशक हाम्रो समन अधिकारी एकदम मेरो जिग्री साथी पनि हो, अनि कोरियोग्राफर गम्भीर विष्ट, त्यस्तै लगायत अनि क्यामेराम्यान शिवराम श्रेष्ठ, अनि एलिसा राई, अनि यसराज, सबै साथीभाइहरू मिलेर चाहिँ यो एकदमै राम्रो माहौल बनिरहेको छ। ब्याकग्राउन्डमा भाइ बहिनीहरूले पनि राम्रो त्यस्तै गरी नाचिदिनु भएको छ। म एकदमै खुसी छु।
तपाईँ एकजना गायक, तपाईँ सङ्गीतकार पनि, पछिल्लो समय एरेन्जमा पनि व्यस्त हुनुभएको छ, केही भिडियोहरू पनि निर्देशन गर्नुभएको थियो। तपाईँको मुख्य परिचय चाहिँ के भनेर चिनाउनुहुन्छ?
म त अब सुरुदेखि नै बच्चैदेखि अब गायककै रूपमा चाहिँ मैले बालगीतहरू पनि गाएको छु पहिला होइन, अनि गायक बन्ने भनेरै चाहिँ यो क्षेत्रमा छिरेको हो। अनि म त गायक नै भनेर चिनाउन चाहन्छु। त्यही भएर पनि मैले यो फोर्थ एल्बम हो, 10 वर्ष पछाडि लाएर भए पनि मैले फोर्थ एल्बम आफ्नो स्वरमा चाहिँ गरेको
अहिले भिडियो निर्देशन चाहिँ आफूले गर्न छोडेर अरूलाई किन दिनुभयो त?
होइन। अब सबै आफैले गर्न थाल्यो भने सबैले यो त स्वार्थी रहेछ भन्ने हुन्छ, त्यही भएर पनि मैले चाहिँ अरूलाई दिएको हो।
यो गीतको एरेन्ज चाहिँ तपाईँकै हो?
एरेन्ज मेरो आफ्नै हो।
एरेन्ज र गायन तपाईँको, सङ्गीत अब पुरानो स्रष्टाको भयो। अनि तपाईँको यो भिडियो
यसमा मलाई गाउनमा साथ दिएको छ मेलिना राईले। उहाँ चाहिँ अहिले युकेमा हुनुभएको कारणले गर्दाखेरि उहाँ र मेरो लिपसिङ चाहिँ आज नगर्ने, अहिले चाहिँ मोडलहरूको मात्रै।
कहिलेतिर हेर्न पाउनुहुन्छ यो भिडियो चाहिँ दर्शकहरूले?
यो दर्शकहरूले छिटै अब 1-2 हप्ताभित्रमै हेर्न पाउनुहुनेछ।
तपाईँलाई अर्को कुरो के छ भने जति पनि भिडियोमा हामीले खर्च गर्छौँ, जति भिडियो बनाउँछौँ, प्रमोसन गर्छौँ, त्योबाट उपलब्धि छैन भन्ने कुराहरू मान्छेहरू धेरैजनाले भन्नुहुन्छ, गाह्रो छ भन्नुहुन्छ। तैपनि तपाईँ यत्रो खर्च गरेर गीत बनाउनु भएको छ, भिडियो बनाउनु भएको छ।
एकदमै सही कुरा हो, किनभने अहिले अब सिडी पनि बिक्री हुँदैन, अडियो पनि बिक्री हुँदैन होइन, डिभिडी पनि बिक्री हुँदैन। अनि अब यदि गीत चलिहालेको खण्डमा प्रोग्रामहरूबाट अनि त्यस्तैबाट मात्रै पैसा अब कमाउन सकिने हो, स्टेज सोहरूबाट होइन। तर त्यो यो ध्रुव सत्य कुरा हो।
अनि तपाईँ खास आफ्नो खर्च, जस्तो तपाईँलाई एउटा मैले गायक भएर यो कुरा सोध्दैछु, तपाईँको आफ्नो खर्च जसरी तपाईँ काठमाडौँमा सर्वे चाहिँ कसरी गर्नुहुन्छ?
आफै यसो एरेन्ज गर्यो, कम्पोज गर्यो। अहिले म कम्पोजिसनको लागि पनि एरेन्जिङको लागि पनि हल्का फुल्का व्यस्तै छु भन्नु पऱ्यो होइन। अनि राम्रै कमाइ भइरहेछ। अनि त्यही भएर पनि यो 10 वर्ष लाएर भए पनि अहिले हल्का कमाएको भएर चाहिँ यो 2-4 लाख खर्च गरेर एल्बम गरिरहेको छु मैले।
कतिपयले चाहिँ के भन्नुहुन्छ भने जतिजना चलेको गायक कलाकारहरूले योभन्दा बाहेक अरू विभिन्न कामहरू पनि गरे हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको केही छ?
छैन, म नितान्त यो म्युजिक लाइनमै, यो सङ्गीत क्षेत्रलाई नै एकदमै आफूले एकदमै आफैलाई माया गरे जस्तो गरेर साङ्गीतिक क्षेत्रलाई नै मैले योगदान दिइरहेको छु। यही साङ्गीतिक क्षेत्रमै म अहिले आफू पालिरहेको छु भनौँ।
नेपालमा सेलिब्रेटीको लाइफ चाहिँ एकदमै गाह्रो छ भन्छन्, नचिनिने हुँदाखेरि चिनिन गाह्रो, चिनिएपछि जोगिन गाह्रो भन्छन् नि, तपाईँले कसरी मेन्टेन गर्नुभयो?
त्यो सही कुरा हो। अलिकति हामीले साथीभाइहरूसँग जिस्केर ठट्टै ठट्टामा नराम्रो कुरो गऱ्यो भने पनि त्यो हल्ला भइहाल्छ। राम्रो कुरो गऱ्यो भने त्यो कहिले पनि हल्ला हुँदैन होइन। नराम्रो कुरो अथवा कसैलाई, जस्तो मैले राजेश पायललाई चाहिँ साथीभाइमा जिस्केर चाहिँ अब राजेश पायलको कुरो निस्केको बेला राजेश पायल राम्रो गाउँदैन यार भन्ने तरिकाले त्यो कुरा निकाल्दियो भने भरे त्यो कुरा चाहिँ साथीभाइले हल्ला फिजाइदिइहाल्छ। अनि भरे राजेश पायल र मलाई नराम्रो त्यस्तो हुने हुन्छ।
अनि यो पावल चामलिङ राई चाहिँ अलिकति आक्रोशमा आउने गायक पनि हो भन्छन्, कतिपय मान्छेहरूसँग धेरै कुराहरूको लफडा पनि जोडिएको भन्ने कुरा सुनिन्थे, कस्तो छ?
त्यस्तो लफडा भन्ने त होइन, किनभने अब म चाहिँ कस्तो भने अलि मुडी त मुडी नै छु। राम्रो गर्ने मान्छेलाई राम्रै गर्छु, नराम्रो गर्ने मान्छेलाई नराम्रै गर्छु होइन। कति ठाउँमा अब मैले चाहिँ प्रायः जस्तो जीवनमा 100मा 90% चाहिँ मैले साथीभाइहरूसँग कुनै पनि आफूले भूमिका निभाउनु पर्दाखेरि राम्रो तरिकाले निभाएको छु।
यो साननानी भन्ने चाहिँ नेपाली गीत सङ्गीतमा एकदमै चर्चित नाम हो, धेरै गीतहरू हिट भएका छन्, त्यसै कारणले त तपाईँले यो गीतलाई छान्नु भयो।
होइन, यो मैले अहिले साइली भन्ने चलेको त अब कति एक वर्ष लगभग भयो होइन। मैले यो गीतलाई फलो गरेको, रिमिक्स गर्छु भनेर फलो गरेको त 5 वर्ष भइसक्यो।
साननानी पनि एकदम चलेको थियो कुनै बेला।
यो 2017 सालमा रेकर्डिङ गर्नुभएको रहेछ एलपी जोशी दाइले। अनि त्यो पछाडि उहाँले विभिन्न गायिकाहरूसँग पनि गर्नुभएको रहेछ बिचबिचमा, तर उहाँले चाहिँ के भन्नुभएको थियो भने यो 2017 सालमै गरेको हो भन्नु है भनेर चाहिँ उहाँले भन्नुभएको थियो। किनभने उहाँको पहिलो रेकर्डेड भएको हुनाले पनि हुनसक्छ।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।